यो कुरामा सबै समस्त हामी टिपटप हेल्थमा मात्रै हारेको होइन, नेपालै हारेको कुरा हो खास। तर मान्छेले के बुझ्छ भने क्लब मात्रै हारेको जस्तो लाग्छ। मैले हिजो नि तपाईँलाई भनेको थिएँ, क्लब हारेकै होइन, देशै हारेको हो। तर एउटा कुरा के चाहिँ भने आज हाम्रो चाहिँ प्लेयरहरूमा जुन जुन पर्फर्मेन्स हामीले सोचेका थियौँ त्यो भएन, रिसिभ पनि राम्रो भएन होइन, गर्न पनि चाहिँ त्यो स्ट्राटेजीको हकमा पनि थोरै हामी ल्याकिङ चाहिँ भयौँ। तर हामी सन्तुष्ट किन काबा हो, सबैले चाहिँ अब सेमी फाइनल त फाइनलसम्म पुग्दैन कि भन्ने, नेपाल पुग्दैन कि भन्ने कुरा सोच मान्छेमा थियो, तर हामी पुऱ्यायौँ। तैपनि हामीसँग के थियो भने हामी त जित्छौँ भन्ने त थियो, तर थोरै चाहिँ ल्याकिङ चाहिँ भयो। त्यसको लागि चाहिँ अडियन्सप्रति जसले भलिबललाई माया गर्छ त्योप्रति हामी चाहिँ सरी भन्न चाहन्छौँ र आगामी दिनमा यसलाई चाहिँ सुधारेर पनि लिएर जान्छौँ। अर्कोचोटि हामी ट्रफी जित्छौँ।
हामीले हिजो अन्तर्वार्ता गरेका थियौँ, त्यो अन्तर्वार्ताले दर्शकहरू त धेरै सकारात्मक भएका छन्। टिपटपको रणनीति हामीलाई मन पर्यो, ट्रफी नेपालमै राख्ने रणनीति रहेछ यो।
राइट। यही हजुरलाई मैले हिजो पनि त्यो भएर तपाईँहरूलाई भनेको थिएँ, रूपेशजीलाई पनि भनेको थिएँ, भाइलाई पनि मैले, किन एउटा कुरा के छ भने जित्दै गर्दा।